नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, जय ट्रफीमा आज रेस्ट डे रहेको छ र जय ट्रफीको अंक तालिकाको बारेमा हामी चर्चा गर्नेछौँ। शीर्ष स्थानमा पुग्ने टिमलाई जय ट्रफीको फाइनलमा पुग्नको लागि कस्तो एडभान्टेज हुनेछ यो बारेमा चर्चा रहनेछ। फाइनल समीकरणको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने भर्खर मात्र अन्डर 19 टिमको विदाई पनि भएको छ। अन्डर 19 विश्वकप खेल्ने नेपाली टोलीको विदाई भएको छ। नेपाली अन्डर 19 टिमले विश्वकपको सुपर 6 मा पुग्ने लक्ष्य राखेको छ र अर्को इतिहास रच्ने लक्ष्य राख्दै नेपाली क्रिकेट टिम नेपालबाट विदाई भएर मलेसियातर्फ प्रस्थान गरेको छ। यो बारेमा पनि भिडियोमा अपडेट रहनेछ। यस विश्वकपको लाइभ ब्रोडकास्टिङ हामीले कुन च्यानलबाट हेर्न पाउँछौँ यो बारेमा पनि मैले भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। नेपाली अन्डर 19 टिमलाई बेस्ट अफ लक भन्नुहोला र राम्रो नतिजाको लागि कामना पनि गरिदिनु होला। सबैजनाले गुड लक भनेर लेखिदिनु होला नेपाली चेलीहरूको लागि। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौं। जय ट्रफी एलिट कप बहुदिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत दोस्रो चरणका खेल सकिँदा नेपाल पुलिस क्लब शीर्ष स्थानमा अहिले उक्लिएको छ। अंक तालिकाको कुराकानी गर्नुपर्दा बिहिबार दोस्रो खेलमा मधेस प्रदेशलाई पराजित गरेसँगै 25 अंक जोडेको पुलिसको दुई खेलबाट 40 अंक भएको छ। दर्शकवृन्द, यता दोस्रो खेलमा बागमती प्रदेशसँग बराबरी खेलेको त्रिभुवन आर्मी क्लब भने 30 अंक जोडेर दोस्रो स्थानमा उक्लिन सफल भएको छ। दोस्रो खेलबाट आर्मीले 16 अंक जोडेको थियो। बागमती अंक तालिकाको तेस्रो स्थानमा रहेको छ। अहिले बागमतीले दोस्रो खेलबाट 13 अंक मात्रै जोड्न सकेको थियो भने कुल 28 अंक भएको छ बागमती प्रदेशको। यता मधेसले भने दोस्रो खेलबाट 6 अंक मात्र बटुल्न सक्यो। अघिल्लो खेलबाट 15 अंक जोडेको मधेस 21 अंक सहित पुछारमा रहेको छ। प्रतियोगिताको नियम अनुसार एक विकेटको 0.5 हुनेछ भने 25 रन बराबर 0.5 अंक प्राप्त हुने व्यवस्था पनि रहेको छ। यस्तै बराबरी भएको अवस्थामा पहिलो इनिङ्समा अग्रता लिएको टोलीलाई 7 बोनस अंक र पछि परेको टोलीलाई 3 बोनस अंक पाउने प्रावधान पनि रहेको छ। यस्तै खेल बराबरी भएमा दुवै टोलीले एक एक अंक बोनस अंकको रूपमा प्राप्त गर्नेछन्। यस्तै पहिलो इनिङ्समा अग्रता लिएको टोलीले भने खेल जितेमा 10 अंक पाउने नियम पनि रहेको छ यस जय ट्रफी र डे क्रिकेटको। दर्शक महानुभावहरू, जय ट्रफीमा सबैभन्दा अगाडि नेपाल पुलिस क्लब रहेको छ। दुई खेलबाट एक खेलमा जित हासिल गरेको छ, एक खेल भने ड्र भएको थियो र 40 अंक प्राप्त गर्दै नेपाल पुलिस क्लब 40 अंकको साथमा पहिलो स्थानमा रहेको छ र दोस्रो स्थानमा त्रिभुवन आर्मी क्लब रहेको छ। तेस्रो स्थानमा बागमती प्रदेश र चौथो स्थानमा मधेस प्रदेश रहेको छ र यी सबै टिमहरूले अब एक एक खेल खेल्न बाँकी रहेको छ। अझै पनि सबै टिमहरूको सम्भावना रहेको छ। समीकरणको हिसाबले कुराकानी गर्नुपर्दा सबैभन्दा बलियो अवस्थामा भने नेपाल पुलिस क्लब नै रहेको छ। बागमती प्रदेशको पनि फाइनल पुग्ने सम्भावना अझै जीवित नै रहेको छ। त्यस्तै गरी त्रिभुवन आर्मी क्लबको त छँदैछ भनेपछि र मधेस प्रदेशको पनि अझै सम्भावनाहरू रहेको नै छ। दर्शक महानुभावहरू, फाइनल पुग्न सक्ने। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कुन कुन टिमहरूले चाहिँ फाइनलमा स्थान बनाउन सक्लान् त? त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र जय ट्रफीमा सबै खेलाडीहरूको प्रदर्शन कस्तो लागिरहेको छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शकवृन्द, अन्डर 19 विश्वकप खेल्नको लागि नेपाली महिला चेलीहरू नेपालबाट मलेसिया प्रस्थान गरेका छन्। शुभयात्रासँगै बेस्ट अफ लक भन्नुहोला र गुड लक भनेर लेख्न पनि नबिर्सिनु होला। विश्वकपमा राम्रो प्रदर्शनको लागि शुभकामना दिनुहोला तपाई सबैजनाले। गत कार्तिकमा नेपाली अन्डर 19 महिला क्रिकेट टोलीले इतिहास रचेको थियो। युएईमा भएको एसिया छनौट पार गर्दै नेपाली टोली आईसीसी अन्डर 19 विश्वकपमा पुगेको थियो। दर्शकवृन्द, जससँगै नेपाली महिला टिमले कुनै पनि विश्वकपमा र कुनै पनि ठूलो इभेन्टमा पहिलोपटक विश्वकपका लागि छनौट हुने इतिहास बनाएका थिए। विश्वकपमा छनौट भएपछि नेपालले गत महिना ACC under 19 Asia cup पनि खेल्न सफल भएको थियो। एसिया कपमा नेपालले पाकिस्तानलाई पराजित गर्दै अर्को इतिहास रच्न पनि सफल भएको थियो। यसरी 3 महिनामा दुईवटा सफलता हासिल गरेको नेपाली महिला टोली शनिबार आईसीसी अन्डर 19 विश्वकप खेल्न मलेसिया प्रस्थान गर्दैछ। मलेसिया प्रस्थान गर्नु अघि नेपाली टोलीकी कप्तान पूजा महतो अर्को इतिहास रच्ने बताइरहेकी छिन्। एसिया छनौटको लागि दाङमा राखिएको बन्द प्रशिक्षणदेखि नै हामीले इतिहास बनाउने लक्ष्य राखेका थियौं। एसिया छनौट जितेर पहिलो पटक विश्वकपमा स्थान पक्का गर्यौं। एसिया कपमा पाकिस्तानलाई हराएर अर्को इतिहास बनायौं। अब विश्वकपमा अर्को इतिहास बनाउनेछौं, पूजा महतोले मलेसिया उड्नु अघि भनेकी थिइन्। हाम्रो लक्ष्य राम्रो क्रिकेट खेल्नु रहेको छ। राम्रो क्रिकेट खेलेपछि त्यसमा नतिजा पनि आउनेछ, त्यसमा कुनै दुई मत भने छैन। अर्को इतिहास बनाउने लक्ष्यमा हामी रहेका छौं, उनले भनेकी छन्। विश्वकपमा नेपाली अन्डर 19 महिला टिम समूह डीमा रहेको छ। समूह डीमा नेपालसँगै अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड रहेका छन् भने यो समूहबाट नेपालले कम्तीमा पनि सुपर 6 मा पुग्ने लक्ष्य बनाएको छ। इमान्दारिताका साथ भन्नुपर्दा हामी सुपर 6 मा पुग्ने लक्ष्यसहित अघि बढेका छौं, पूजा महतोले भनेकी छन्। सुपर 6 मा पुग्न नेपालले समूहमा कम्तीमा पनि एक टोलीलाई हराउनु नै पर्ने हुन्छ। त्यसका लागि नेपाली टोली तयार रहेको पूजा महतोले बताइरहेकी छन्। नेपालले समूहका खेल अघि दुईवटा वार्म अप म्याच खेल्नेछ। नेपालले वेस्ट इन्डिज र अमेरिकासँग वार्म अप म्याच खेल्दा नेपाली क्रिकेट टिमलाई केही फाइदा पुग्ने प्रशिक्षक महेश्वर रिजालले बताएका छन्। वेस्ट इन्डिज र अमेरिकासँग वार्म अप खेल्दा हामीलाई विश्वकपका खेलका लागि पर्याप्त तयारी पुग्नेछ। हामी यी खेलहरूमा पनि जितका लागि खेल्नेछौं, रिजालले भनेका छन्। सन् 2004 मा नेपालले अन्डर 19 पुरुष विश्वकप खेल्दा सहायक प्रशिक्षक रहेका रिजाल अहिले प्रशिक्षकको भूमिकामा नेपाली अन्डर 19 महिला टिममा रहेका छन्। उनले नेपालले राम्रो तयारी गरेको बताउँदै घरेलु मैदानमा भएको अभ्यास खेलले पनि फाइदा पुगेको बताएका छन्। यस्तै विश्वकप खेल्न अघि मलेसियामै एसिया कप खेल्न पाउनु अर्को राम्रो पक्ष भएको उनको बुझाइरहेको छ। विश्वकप अघि मलेसियामै एसिया कप खेल्न पायौं। हामीले मलेसियाको वातावरण राम्रोसँग बुझ्न सकेका छौं र निहाल्न पाएका छौं। त्यसले थप हामीलाई फाइदा पुग्नेछ उनले भनेका छन्। नेपालले मुलपानीमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग 3वटा अभ्यास खेल पनि खेलेको थियो र अन्तिम खेलमा जित पनि निकालेको कारणले टोलीको मनोबल उच्च रहेको पनि प्रशिक्षक रिजालको भनाइरहेको थियो। नेपालको समूहमा रहेका अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड बलियो टोली भए पनि नेपाल आफ्नो उत्कृष्ट खेल देखाउन तयार भएको उनको भनाइरहेको छ। हामी विपक्षी टोलीलाई चुनौती दिन तयार छौं। हामी मैदानभित्र र बाहिर राम्रो छाप छाडेर फर्किने लक्ष्य राखेका छौं उनले भनेका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि नेपाली अन्डर 19 महिला क्रिकेट टिमले भविष्य बनाउने बताएका छन्। यसअघि पनि पुरुष अन्डर 19 टोलीले राष्ट्रिय खेलाडी धानेका थिए। हामीले यो टोलीलाई पनि भविष्यको राष्ट्रिय टोलीको रूपमा लिएका छौं पारस खड्काले भनेका छन्। सँगै उनले जितको लागि शुभकामना समेत दिएका थिए। सन् 2027मा नेपालले अन्डर 19 विश्वकप आयोजना गर्नु अघि अहिलेको विश्वकपमा राम्रो छाप छाड्नुपर्ने पारस खड्काले बताएका छन्। नेपालले सन् 2027को अन्डर 19 महिला विश्वकपमा स्थान पक्का गरिसकेको छ, किनभने नेपाल र बंगलादेशले सन् 2027को अन्डर 19 विश्वकपको आयोजकको रूपमा प्रतियोगितामा स्थान पक्का गरिसकेका छन्। आगामी संस्करणमा स्वतः स्थान पक्का हुनु अघि छनौट भएर नेपाली अन्डर 19 टोलीले आफूहरू विश्वकपको लागि हकदार भएको समेत प्रमाणित गरेका छन्। सन् 2027मा विश्वकपको आयोजना गरेसँगै नेपालले क्रिकेटको ग्लोबल इभेन्ट पहिलो पटक आयोजना गर्ने इतिहास पनि बनाउनेछ उनले भनेका छन्। सन् 2023 देखि सुरु भएको अन्डर 19 विश्वकपको यो दोस्रो संस्करण हो। अघिल्लो संस्करणको छनौटमा नेपाल तेस्रो हुँदा छनौट हुन असफल भएको थियो, तर यो पटक भने सफल भएको छ छनौट हुनको लागि र विश्वकपमा अस्ट्रेलिया र बंगलादेश जस्तो टेस्ट नेसन राष्ट्रसँग पनि खेल्ने भएको छ। दोस्रो संस्करणको यो विश्वकपमा 16 टोलीले भाग लिँदैछन्। 16 टोलीलाई 4-4 टोली सम्मिलित 4 समूहमा विभाजन गरिएको छ भने प्रत्येक समूहबाट समान 3-3 टोली सुपर 6मा पुग्नेछन्। सुपर 6मा भने दुई समूहमा प्रतिस्पर्धा हुनेछ। दुवै समूहका शीर्ष 2-2 टोली बीच सेमी फाइनल पुग्ने कार्यतालिका रहेको छ। वार्मअप म्याचमा नेपालले वेस्ट इन्डिज र अमेरिकासँग खेल्नेछ। पुस 29 गते वेस्ट इन्डिजसँग खेल्नेछ भने माघको 2 गते अमेरिकासँग खेल्ने तालिका रहेको छ। त्यस्तै गरी माघ 5 गते बंगलादेशसँग विश्वकपमा प्रतिस्पर्धा गर्नेछ भने नेपालले स्कटल्याण्डसँग माघ 7 गते, नेपालले अस्ट्रेलियासँग माघको 9 गते प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीमा पूजा महतो कप्तान रहेकी छिन्। सोनी पाखरिन उपकप्तान, साना परवीन, ज्योत्सिनेका मरासेनी, कुसुम गोदार, अलिसा कुमारी यादव, सावित्री धामी, तीर्सना विक, किरण कुँवर, रिया शर्मा, रचना चौधरी, सीमाना केसी, स्नेहा महरा, अनु कडायत र क्रिस्मा गुरुङ जस्ता खेलाडीहरू छनौट भएका छन्। र दर्शक महानुभावहरू, यस खेलको प्रत्यक्ष प्रसारण आईसीसी टीभीबाट हामीले हेर्न सकिने जानकारी प्राप्त भएको छ। आईसीसी टीभी र आईसीसी को वेबसाइटबाट नेपाली दर्शकहरूले हेर्न सक्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। दर्शक महानुभावहरू, विश्वकप खेल्न लागेको नेपाली टोलीलाई शुभकामना र बेस्ट अफ लक भनेर लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।